दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि जनाए सञ्चार माध्यमप्रति असन्तुष्टि, आदरार्थी शब्द र सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास गरेको आरोप। अब अनलाइनबाट कर तिर्दा 10% रकम फिर्ता हुने, करदाताहरूको बायोमेट्रिक सूचना दर्ता गर्ने कार्यको पनि शुभारम्भ। इन्काउन्टरबाट जोगिएका गुण्डा नाइके रमेश बाहुनलाई 10 वर्ष कैद। काङ्ग्रेसले खोल्यो संसद, पूर्वाग्राही निर्णय गर्ने अख्तियार पदाधिकारीमाथि महाअभियोग दर्ता गर्नुपर्छ, सरिता गिरी समाजवादी पार्टी। र नयाँ दिल्लीमा आम आदमी पार्टीको सनसनी, सत्तासीन भाजपालाई धक्का। समाचार सुरु गरौँ नयाँ दिल्लीको विधानसभाको मत परिणामबाट। भारतको नयाँ दिल्लीमा क्षेत्रीय दल आम आदमी पार्टीले सनसनी मचाएको छ। यो समाचार तयार पार्दासम्म आम आदमी पार्टीले 70 सिटमध्ये 60 सिटमा अग्रता हासिल गरेको छ। नयाँ दिल्लीमा सत्तासीन दल भाजपा ओह्रालो लाग्नु र क्षेत्रीय दल आपले सनसनी मचाउँदै उकालो चढ्नुको खास कारण के हो त? हेर्नुहोस् यो पूरा समाचार।
भारतको राजधानी नयाँ दिल्लीका जनताले फेरि एकपटक विकासको मुद्दालाई रुचाएका छन्। राष्ट्रवादका मुद्दा गम्भीर रूपमा उठाइरहेको भारतीय जनता पार्टी भाजपाले फेरि राजधानी नयाँ दिल्लीमा क्षेत्रीय दल आम आदमी पार्टी अर्थात् आपको हातबाट पराजय भोग्ने निश्चित भएको छ। विधानसभा निर्वाचनको प्रारम्भिक नतिजा सार्वजनिक गर्दा आप 70 सिटमध्ये 60 सिटमा अगाडि छ। भाजपाले बाँकी रहेको 10 सिटमा अग्रस्थान कायम गरेको छ। आप सत्तामा आउनुभन्दा अघि 15 वर्ष दिल्लीमा एकछत्र शासन गरेको कङ्ग्रेस अघिल्लो विधानसभामा जस्तै यसपटक पनि एक सिट समेत नल्याउने अवस्थामा पुगेको छ। सन् 2015 को विधानसभा निर्वाचनबाट दिल्लीको सत्तामा आपले राजनीतिक जरा गाड्न सुरु गरेको थियो। त्यसबेला आपले 70 मध्ये 67 सिट जित्दै भारतीय राजनीतिमा सनसनी मचाएको थियो। यसपटक पनि केजरीवालले मोदीलाई दिल्लीमा घुस्न दिएनन्। नतिजा पुरा नआउँदै प्रमुख प्रतिपक्षी कङ्ग्रेसले दिल्लीमा आम आदमीको जित सत्तारूढ भाजपाको साम्प्रदायिक एजेन्डाको विरुद्धको जित भनी टिप्पणी गरेको छ। दिल्लीका करिब 1 करोड 20 लाख मतदातामध्ये करिब 20% मतदाता मुस्लिम छन्। नयाँ नागरिकता विधेयकले केन्द्रीय सत्ताधारी भाजपासँग चिडिएका भारतका मुस्लिम समुदायको भावना निर्वाचनको मुखैमा आपमाथि हुनु स्वाभाविकै हो।
छिमेकी मुलुकको राजनीतिक प्रसङ्गपछि अब मुलुकभित्रको राजनीतिक प्रसङ्ग। प्रतिनिधि सभाको बैठक मंगलबारदेखि सञ्चालन भएको छ। काङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयको विरोधमा गर्दै आएको सदन अवरोध स्थगित गरेपछि बैठक सञ्चालन भएको हो। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दा राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्दै काङ्ग्रेसले संसदको बैठक 3 पटकसम्म अवरोध गरेको थियो। के के भयो त प्रतिनिधि सभाको मंगलबारको बैठकमा?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक प्रतिशोध राखेर आफ्ना नेतामाथि मुद्दा दायर गरेको भन्दै प्रतिनिधि सभाको बैठक 3 पटक अवरोध गरेको कङ्ग्रेसले मंगलबारको बैठक भने अवरोध गरेन। बैठक सुरु भए लगत्तै कङ्ग्रेस सचेतक पुष्पा भूषालले संसदीय दलको निर्णय बमोजिम कङ्ग्रेसले गर्दै आएको सदन अवरोध स्थगित गरिएको बताइन्। संवैधानिक आयोगले सरकारको छाया बनेर काम गर्नु हुँदैन भन्ने सन्देश कङ्ग्रेसले संसद मार्फत सम्बन्धित आयोगसम्म पुर्याएको भूषालले जिकिर गरिन्।
नेपाल सरकारबाट प्रभावित भएर जुन किसिमबाट मुद्दा दायर गरेको थियो त्यसमा पूर्ण रूपबाट राजनीतिक प्रतिशोध भएको कुरा त्यो आरोप पत्रको विवरण पढ्दाखेरि स्पष्ट भएको थियो। त्यसको विरोधमा संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध स्वरूप सदनलाई बन्द गराएको थियो। सभामुख महोदय,
प्रतिनिधि सभाको बैठकमा बोल्दै समाजवादी पार्टीकी सांसद सरिता गिरीले राजनीतिक प्रभावमा परेर काम गर्ने अख्तियारका पदाधिकारीमाथि महाअभियोग प्रस्ताव दर्ता गर्नुपर्ने बताइन्।
कि संविधान की धारा 101 के उपधारा 2 ने हमको अधिकार दिया है कि अगर 1/4 संसद के सदस्य सहमत हैं कि अख्तियार दुरुपयोग आयोग के प्रमुख आयुक्त लगायत अन्य आयुक्तों के द्वारा ठीक से काम नहीं किया गया है, ईमानदारी पूर्वक काम नहीं किया गया है, उन्होंने अपना कार्य क्षमता नहीं प्रदर्शित किया है, बायस्ड होकर काम किए, तो उनके विरुद्ध में हम लोग महाभियोग का प्रस्ताव दर्ता करा सकते हैं।
गिरीले अन्य दुईजना भनेर बालुवाटारको जग्गा खरिदमा संलग्न सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीप्रति लक्षित गरेकी थिइन्। राजनीतिक लेनदेनका कारण कंग्रेसले महाअभियोग सम्बन्धमा बोल्न नसकेको तर्फ गिरीको संकेत थियो। गिरीभन्दा अघि बोल्ने कंग्रेस सचेतक भूषालले पटक पटक अख्तियारले राजनीतिक पूर्वाग्रह राखेर निर्णय गरेको बताए पनि महाअभियोग लगाउने बारे केही बोलेकी थिएनन्। सांसद गिरीले बालुवाटारको ललिता निवास जग्गा प्रकरण सम्बन्धी मन्त्री परिषदको निर्णयमाथि प्रश्न उठिसकेपछि तत्कालीन प्रधानमन्त्रीहरू पनि छानबिनको दायरामा आउनुपर्ने बताइन्।
माननीय बाबूराम भट्टराई जी का भी इस विवाद में नाम ताना जा रहा है और वो तो खुले ढंग से चारों तरफ बोल रहे हैं कि मेरा ही नाम आ रहा है तो क्या होगा, इस मुद्दा का की जांच बुझो।
बैठकमा नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले ललिता निवास जग्गा प्रकरणमा भएको मन्त्री परिषदको निर्णय नीतिगत नभएको भन्दै सुनियोजित कार्य भएको दावी गरे। बालुवाटार जग्गा प्रकरणमा संलग्न कसैले पनि उन्मुक्ति पाउनु नहुने उल्लेख गर्दै सुवालले भने, हाम्रो मान्छे भनेर छुट दिनु सामन्तवाद हो। सुवालले चीनबाट फर्काउने नेपालीहरूलाई घना बस्ती भएको ठाउँमा राख्न नहुने बताए। चीनबाट फर्काइएका नेपालीलाई भक्तपुरको खरेपाटीमा क्वारेन्टाइन बनाई राख्ने सरकारी निर्णय सही नभएको उनको आशय थियो। उनले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार बस्ती नभएको ठाउँमा क्वारेन्टाइन बनाउनु पर्ने बताए। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले छाउपडी प्रथा, कोरोना भाइरसको संक्रमण, बाढी प्रभावितहरूको पुनर्स्थापना लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। सांसद यशोदा गुरुङ सुवेदीले छाउगोठ भत्काउने सरकारी निर्णय सही भए पनि त्यतिले मात्र छाउ संस्कार अन्त्य नहुने बताइन्। देशभरिका मानिसहरूको मनमा भएको छाउ संस्कार भत्काउन जरुरी भएको भन्दै उनले त्यसका लागि छाउ संस्कारलाई प्रवर्धन गर्ने स्वस्थानी कथाका पानाहरू च्यात्नुपर्ने बताइन्।
संसदभित्र सांसदहरूको आक्रोश समेटिएको यो समाचार सामग्रीपछि अब अपराधमा लागेर सजाय भोगिरहेका गुण्डा नाइकेहरूको समाचार। पछिल्लो 4 वर्षमा प्रहरीले गरेको 6वटा इन्काउन्टरमा परी 5 जनाको ज्यान गयो। इन्काउन्टरमा गुण्डा नाइकेहरू दिनेश अधिकारी चरी, कुमार घैटे, मनोज पुन, सोम घले र प्रवीण खत्रीको ज्यान गएको थियो। 2071 साल साउन 21 गते प्रहरीले काठमाडौँको भीमढुङ्गामा गुण्डा नाइके दिनेश अधिकारी चरीलाई इन्काउन्टर गरेको थियो। त्यही बेला प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका गुण्डा नाइके रमेश बाहुनलाई 10 वर्ष जेल तोकिएको छ। हेर्नुहोस् यो पूरा समाचार। जिल्ला अदालत काठमाडौँले गुण्डा नायके सुजन पौडेल रमेश बाहुनलाई 10 वर्ष कैद र 75,000 जरिवाना गर्ने फैसला गरेको छ। न्यायाधीश नवराज दाहालको इजलासले उनलाई लागू औषध मुद्दामा दोषी ठहर गर्दै 2071 साल साउन 14 गते दायर मुद्दाको अभियोग सदर गरेको हो। उनी नेपाली सेनाको जागिर छोडेर आपराधिक गतिविधिमा लागेका थिए। उनको योजनामा ललितपुरमा मिनकृष्ण महर्जनमाथि गोली प्रहार भएको प्रहरीको दावी छ। घटना लगत्तै उनी भारत भागेका थिए। उनलाई प्रहरीले 2071 असार 10 गते पक्राउ गरेको थियो। उनको साथबाट 28.5 ग्राम खैरो हिरोइन र पिस्तोल बरामद भएको थियो। उनी 5 वर्षदेखि पूर्वपक्षका लागि कारागारमै रहेका छन्। अपराधको यो प्रसङ्गपछि अब डिजिटल नेपालको प्रसङ्ग। के तपाईँ कुनै सामान वा सेवाको मूल्य भ्याट सहित तिर्दै हुनुहुन्छ? यदि त्यसो हो भने अब तपाईँलाई सरकारले 10% रकम फिर्ता गर्ने भएको छ। तर त्यसका लागि तपाईँले भ्याट रकम विद्युतीय उपकरणका माध्यमबाट भुक्तानी गर्नुपर्ने हुन्छ। प्रस्तुत छ यो पूरा समाचार। आन्तरिक राजस्व विभागले विद्युतीय माध्यमबाट भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% रकम बैंक खातामा फिर्ता गर्ने व्यवस्थाको सुरुवात गरेको छ। विभागले मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताए।
कर प्रणालीलाई हामीले कसरी सुधार गर्दै लैजाने भन्ने सन्दर्भमा बढीभन्दा बढी प्रविधिको प्रयोग गर्न सकिन्छ कि भन्ने एउटा विषय हो हाम्रो।
कार्यक्रममा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले करको दायरा बढाउन भ्याटमा क्यासब्याक प्रणालीलाई प्रभावकारी बनाउने बताए। उनले सरकारले पारदर्शी कर प्रणालीको विकास होस्, अनुमानयोग्य कर प्रणालीको विकास होस् र कारोबारलाई सही ढङ्गबाट चित्रित गर्न सकियोस् भन्ने उद्देश्यले भ्याटमा क्यासब्याकको नीति अवलम्बन गरेको बताए।
हामी यस्तो कर प्रणालीको विकास गर्न चाहन्छौँ जसले के गर्न सकोस् भने पारदर्शी कर प्रणालीको विकास होस्। त्यस्तै गरी हाम्रो कर प्रणाली कस्तो हुन सकोस्, अनुमानयोग्य हुन सकोस्, हाम्रो कर प्रणाली कस्तो हुन सकोस्, कारोबारलाई सही ढङ्गबाट चित्रित हुन सकोस्।
कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले मूल्य अभिवृद्धि करको वृद्धिदर 31% रहेको र क्यासब्याक गर्ने व्यवस्थाले यसको दायरा अझै बढ्ने समेत बताए।
मूल्य अभिवृद्धि कर वास्तवमा आज 31% को वृद्धि दर छ भने यसको अझै सम्भावनाहरू रहेको र आजको यो कर फिर्ता प्रणालीले अझ यसलाई अगाडि बढाउने कुरा।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिने व्यवस्था गरेको थियो। सोही व्यवस्थाको कार्यान्वयन 7 महिनापछि सुरु भएको हो। यसैबीच आजदेखि करदाताहरूको बायोमेट्रिक सूचना दर्ता गर्ने कार्यको समेत शुभारम्भ गरिएको छ, जसमा प्राकृतिक व्यक्तिलाई स्थायी लेखा नम्बर जारी गर्दा एकल स्वामित्वको फर्मलाई मूल्य अभिवृद्धि करमा दर्ता गर्दा व्यक्तिको बायोमेट्रिक सूचनाहरू लिई अभिलेखको रूपमा राखिनेछ। दर्शकवृन्द, अब टप 1 समाचारको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमले आदरार्थी शब्द समाजबाटै हटाउने सुनियोजित प्रयास गरेको आरोप लगाएका छन्। यसअघि 3 पटक यसै सम्बन्धमा सार्वजनिक रूपमा बोलिसकेका प्रधानमन्त्री ओली खास गरी सञ्चार माध्यमले सबैलाई समानताको हिसाबमा प्रयोग गर्ने तिमी शब्दसँग आक्रोशित छन्। हेर्नुहोस् यो पूरा समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सञ्चार माध्यमहरूले समाचारमा गर्ने सम्बोधनप्रति फेरि असन्तुष्टि जनाएका छन्। मंगलबार गृह मन्त्रालयमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सञ्चार माध्यमहरूले तपाई नभनी तिमी भन्ने गरेकोमा असन्तुष्टि जनाएका हुन्। सञ्चार माध्यमहरूले अङ्ग्रेजीको सिको गरेर कसैलाई हजुर भन्दा आफू अपमानित भएको ठान्ने गरेको ओलीले बताए। नेपालको आफ्नो भाषा र भाषाको मर्म भएको उल्लेख गर्दै ओलीले सञ्चार माध्यमहरूले कसैलाई हजुर भन्दा साह्रै सानो ठान्ने गरेको टिप्पणी गरे।
अब हाम्रो सञ्चार माध्यमलाई हजुर भन्दाखेरि त्यो साह्रै सानो भए जस्तो लाग्छ। हाम्रो सञ्चार माध्यमलाई अङ्ग्रेजीको कपी गरेर बोलाउँदा मिस्टर म्याडम भनेर बोलाउन पाउँदा राम्रो लाग्छ। कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भए जस्तो लाग्छ आफ्नो।
प्रधानमन्त्री ओलीले आदरार्थी शब्द र सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास भएको आरोप समेत सञ्चार माध्यमलाई लगाए।
तपाईँ भन्ने शब्द आदरार्थी शब्द, आदरार्थी व्यवहार, सम्मानयुक्त व्यवहार त्यो समाजबाटै हटाउने सङ्गठित प्रयास भएको छ।
नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमहरूबाट निरन्तर हमला भएको भन्दै प्रधानमन्त्री ओलीले लहै लहैमा लागेर सञ्चार माध्यमहरूले विनम्रता र शालीनतामाथि हमला गरिरहेको आरोप पनि लगाएका छन्।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।